भन्दाखेरि अब यो जम्मा 2,58,49,267 रुपियाँ 46 पैसा कन्सल्टेन्सी र लाग्ने कर समेतको ठेक्कामा अब यो हाम्रो चाहिँ नि यो लिङथेप तेजस्वी जेबी धरान छोराले यो काम पारेको छ। यहाँनिर चाहिँ नि
भनेपछि अहिले जनताको भावना चाहिँ राज्यले बुझेको भन्ने तपाईँलाई भान भएको छ?
यो
अब यो कुराहरू चाहिँ एकदमै अब अहिले चाहिँ आएर चाहिँ एकदमै बुझिएको छ, किनभने यत्रो ठुलो बजेट परिहाल्छ भन्ने चाहिँ सोचेको थिएन।
कता कता सोचेको थिएन। अब यो पछि 8 करोडको बजेट।
रिटेनिङ वाल र ड्रेनहरू गरेर झन्डै 1200, 1100, 1200 घन जति हुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई ग्याबिन वाल 2000 घन जति हुन्छ सर।
त्यसपछि यहाँ सुम्निमा पारुहाङको यहाँ त्यत्रो सुरुवात भएको छ र माथि अब लिम्बू समुदायको माथि अब सिलम सागमा त्यसको हिजो अस्ति 17 गते मात्रै उद्घाटन भएको छ।
ढुङ्गाहरू सुरुवात सिलाउँछ। भएछ।
त्यसले गर्दा पनि अलिकति राज्यलाई अलिकति चुनौती नै भयो कि जस्तो पनि लाग्छ मलाई।
चुनौती नै हो। विष्णुपदवासी चाहिँ वास्तव भाग्यमानी हो अहिले।
भाग्यमानी, म एकदम गौरवमय छु।
अब नआएको होइन, केही समाधान भएको छ, तरै पनि यो आलेटाले भन्दा पनि यो छोटो दूरीलाई एकैचोटि सकाउन सक्ने होइन यो चाहिँ ठाउँ हो, तर त्यो रूपमा हुन सकिरहेको छैन।
हस् त।
अबको सरकारले आलेटाले नगरिकन यो छोटो दूरी।
अब यो विशेष गरेर धरान उपमहानगरपालिकाले लगाएको ठेक्का हो यो। अब 2,49,00,000 कति कति अरे हाम्रो जम्मा 58 लाख वरिपरिको यो ठेक्का हो।
2 करोड 58 लाख।
अब यसमा चाहिँ सबै के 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 हामी अब यहाँ तपाईँलाई म जानकारी पनि गराइदिनु पऱ्यो कि।
यहाँ पढेरै सुनाउँदा पनि
अब
यता बस्नु हजुर,
भयो।
यो लाइभै छ।
यता बस्नु अलिकति फ्रन्टमा, फ्रन्ट पेजमा बस्नु, यतापट्टि बस्नु।
अब यो करिब जम्मा चाहिँ नि हात जान्छ हो, डरेको छ मान्छेले।
सल्केन अझै पनि अर्को।
अब यो सर्लगै साथीहरूलाई के जानकारी गरौँ भन्दाखेरि अब यो जम्मा 2,58,49,267 रुपियाँ 46 पैसा कन्सल्टेन्सी र लाग्ने कर समेतको ठेक्कामा अब यो हाम्रो चाहिँ नि यो लिङथेप तेजस्वी जेबी धरान छोराले यो काम पारेको छ। यहाँनिर चाहिँ नि यो बाटोको अब कटिङ गर्ने, ग्याबिङ जाली, रिटर्निङ वाल होइन र ढल निर्माण गर्ने कार्य हामी यो गर्नेछौँ। अब त्यसको कार्य प्रारम्भ गर्न हामी लागिरहेछौँ। अब यो जो बाटो निर्माणकर्ता कम्पनीलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो बाटो सम्झौता बमोजिमकै होइन व्यवस्थित ढङ्गले निर्माण गर्नुहोला। अब विशेषतः बाटो बनिने र पहिरोले पुर्ने छ। अब त्यसको निम्ति चाहिँ नि इन्जिनियरिङ डिजाइन अनुसार जे तयार गर्छ त्यसको बमोजिम गर्दाखेरि यो पहिरो नजाला, बाटोमा समस्या नआउला। अब बाटोमा चाहिँ नि स्थानीय र चाहिँ यहाँको वडा, अब यहाँ वडा पनि हुनुहुन्छ, अरूसँग समन्वय गर्दै अब स्थानीयले बाटो बन्ने वातावरण बनाउँदै लैजानु पर्यो, वडा अध्यक्षले सहजीकरण गरिदिनु पर्यो। के समस्याहरू आएमा धरान उपमहानगरपालिकाले के के गर्नुपर्छ हामी गर्दै जाने प्रतिबद्धतासहित आज अब अहिलेका मितिले अब यो माथि सुलिकोट, यो माथि चिनिडाँडा हुँदै सुलिकोट माथिसम्म जाने कन्सेप्ट छ। अब अहिले चढ्दैछौँ हामी नि 2 करोड चाहिँ नि 58तिर 2 करोड 58 लाखतिरको मात्रै छ, पछि बाँकी अरू थप्दै जाउँला। हाल यो बाटो निर्माण गर्ने प्रारम्भ गर्ने चाहिँ नि गरेको बेहोरा तपाईँलाई जानकारी आउँछ। र आज अब यो यसले चाहिँ नि अपरेटरमाथि बसिराख्नु भएको छ। अब यो डोजरले राम्रो काम गर्नेछ होइन। यो सब यसलाई गरिदिने होइन त, यहाँ लगाइदिने यो पनि कता कता यो यसैले यहाँनिर कसैको आँखी डाही नलागोस्, भिर पहिरो नआओस्, यो अशुभ अशुभ सोच्ने मान्छेहरूको दिमागमा शुद्ध शान्ति छाओस् होइन, अरू धेरै राम्रो बाटो बनोस्। अब यो बाटो चाहिँ नि विशेष गरेर चिन्डे डाँडा भन्छौँ, अब सुम्निमा पारुहाङ बन्ने क्षेत्र पनि हो।
सुलिकोट मार्ग भनौँ न।
अहिले म अलिकति भन्दै जान्छु ल, यसलाई फेरि कसैलाई बायस गर्नु हुँदैन, म क्रमशः भन्दै जान्छु। मान्छेको नै हामी सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ। यो बाटोबाट सुम्निमा पारुहाङ निर्माण हुने स्थल चिन्डे डाँडा त्योभन्दा माथि सुलीकोट, जहाँ अहिले चाहिँ नि त्यो सिलामसँग बनेको त्यो माथि थुम्कीमा बनिरहेको छ, जस्ती अस्ति हिजो अस्तिको दिन होला
स्थान
उद्घाटन
हामीले त्यो बाटो पनि उद्घाटन त्यहाँ। अब यो बाटो क्लियर हुँदै गयो भने उता विष्णु पादुकाको कोकाको क्षेत्र जाने बाटो समेतलाई यसले जोड्ने भएको कारणले गर्दाखेरि यसको महत्त्व चाहिँ असाध्यै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यो धरान उपमहानगरपालिकाले पनि प्राथमिकतामा राखेर यता यतै भन्ने कुरालाई अगाडि बढाएको बेहोरा सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गर्न चाहन्छु। र यो बाटोबाट लाभग्राही सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई चाहिँ के भन्छु भने यो कार्यलाई निर्माण प्रारम्भदेखि सम्पन्न समापन हुँदासम्म तपाईँहरूले सकारात्मक ढङ्गले आइपरेका बाधा व्यवधानहरूलाई चाहिँ फुकाउँदै समाधान गर्दै अगाडि बढ्न समेत आग्रह गर्दै यो काम प्रारम्भ भएको जानकारी गराउँछु। र अब यो साथीहरूले चलाइदिनु, अब के गर्ने, चलाइदिनु,
ल
ल
यो फुटाइदिनु।
ल अब चाहिँ के होला जय होस्, जय होस्।
मेरो चाहिँ अब तपाईँ अलिकति यो हाम्रो बजेट चाहिँ कति हो र कहाँको हो? जस्तो नगरपालिकाले ठेक्का लगायो होइन, अनि त्यो यसो जनताले यसो बुझ्नु पाए।
मैले सुन्नु न, अब यो धेरै नगरौँ, हामीले ठेक्का लायौँ 2 करोड सुन्नु न, 2 करोड 58 लाखको ठेक्का छ होइन, त्यो प्रकारको काम हुन्छ। अरू धेरै अहिले नगरौँ। अब फेरि यहाँ कसले जस लिने र अब जस नलिने नभनौँ, धरानले आयोजना गर्यो जहाँ माथिदेखि।
हाम्रो तिन तहको सरकार छ, तिन तहको सरकारमध्ये कुन सरकारबाट चाहिँ यो काम भएको भन्ने कुरा चाहिँ यसो
सुन्नु न, अहिले यही यो अहिले नगर्नु, मैले यति भने नि, हामीले ठेक्का लायौँ, काम सुरु हुन्छ, योबाट काम भएन भने पछि चासो दिनु होला।
यो बाटोमा तपाईँको नगर, प्रदेश,
यो भयो सुन्नु, अब यहाँ अहिले तपाईँले अघि अहिले म भन्छु
सबैको संयोजनमा हो।
हामी भाग्यमानी नै हो।
ल, यो तपाईँलाई के भन्छु भने प्रदेशको पनि भूमिका छ, नगरको पनि भूमिका छ।
हामी भाग्यमान, सबैको बजेट यहाँ परेछ।
अब तपाईँले अब तपाईँको यसो कर्णजीको चाहिँ कतै कसले ल्यायो भनिदिनु पर्ने छ भने त्यो पनि भनिदिनु होला
ए
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन। तर अब नै हामीले ठेक्का लायौँ नि त होइन, यति भनिदिनु। तपाईँको अहिले कस्तो छ नि, यो बाटोमा पोलिटिक्स गर्नु हुँदैन कि समस्या हुन्छ।
होइन, हुँदैन। यो विकासको काममा विकासको लागि चाहिँ हामीहरू त्यस्तो
तपाईँको बाटो है यो। ल
यो खानु प्रसाद।
खालको स्थानीयवासी मुक्त पनि
ल जय होस्
मैले अहिले त्यो गर्ने होइन, बाटो
छैन,
तपाईँहरूको चाहिँ के अरे जय होस् है।
बनाउने हो कि, बुझिसकेँ मैले त।
खोला बाढी आउँदाखेरि यहाँनिर एउटा घरमा चाहिँ तपाईँको त्यो घरै ठेके ठुलो वाल लगाएर रहेछ, त्यहाँ भर्याङ बनाइदिन्छु भनेको थियो अरे, तर काम गर्दा गर्दै बजेट सक्यो भनेर भाग्यो अरे ठेकदार। अहिले त्यहाँको मान्छेहरू एक घर कराई गर्नु भएको छ यहाँ मान्छे कजना हो कि होइन?
हजुर, यहाँ छ।
अनि त्यो अघि हेरेको माथि डिलबाट घर तल दिएको रहेछ, त्यो भर्याङ कसले बनाउने
अब यो सुन्नु न, सुन्नु न, धरान उपमहानगरपालिकाले गरेको सम्झौताको काम हामी जिम्मा लिन्छौँ।
अनि त्यहाँ सम्झौतै भएको थियो अरे उहाँहरूको के हो होइन।
सुन्नु न, धरान उपमहानगरपालिकाले गरेको सम्झौताको जिम्मा हामी लिन्छौँ। उहाँ त यहीँ हुनुहुन्छ, म यहीँ छु, हामी छौँ होइन।
मैले भन्नु खोजेको कुरा के भने नि, ठेकदारले छोडेर गए पनि स्थानीयलाई मार परेको छ भने त्यहाँ हामी सबैले हेरिदिउँ, त्यो हेरिदिउँ, त्यहाँ यसो गरिदिउँ भन्ने मात्रै हो।
त्यो त हेर्नुपर्छ फेरि, हेरौँ होला के छ। मैले कुरा बुझेँ, हेरौँला न ल।
दर्शक यतिखेर हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को अहिले यो सुलीकोट मार्ग यहाँनिर शून्य पारभाङ निर्माण स्थल,
किनभने समस्या आउने त्यही नै हो क्या, किनभने हामी काम गर्नु
गरौँ न हजुर ल।
सिलमसाकमा निर्माण स्थल, गुम्बा निर्माण स्थलतर्फ जाने यो महत्त्वपूर्ण सडकको आज प्रदेश
र ठेकेदार साहबलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको काम गर्दा बाटो चाहिँ ब्लक चाहिँ हुनु
स्थानीय सरकारको चाहिँ विशेष
नलाउन नि
भएन।
पहलमा परेको 2 करोड 58 लाख बजेटले
स्थानीयको बाटो चाहिँ
काम सुरु
अवरोध हुनु भएन,
अवरोध हुनु भएन।
भएको छ।
बाटो चाहिँ अवरोध हुनु भएन।
अनि यो चाहिँ जुन ड्रेन छ नि हाम्रो
यसरी आवत जावत चाहिँ भइरहेको काम त्यस्तो हिसाबले होस्।
यसो गर्नु नि, मान्यो भने हामी बनाउँदै लाँदाखेरि त्यो काहीँ काहीँ त बेला बेला ब्लक हुन सक्छ कि।
जिगज्याग छ त्यो ड्रेन। बेला बेला त छुट्टै सर होइन, कन्टिन्यू कन्टिन्यू त
त्यो कन्टिन्यू त भएर जाने
ल जस्तै नि पोहोर कस्तो आयो नि मेरो साहब, वा पोहोर चाहिँ के भयो भनेदेखि पोहोरको ठेकेदारले
होइन, बाटो ब्लक हुनु हुँदैन बेला बेला त गर्नु पऱ्यो नि त।
होइन, बेला बेला 1-2 घन्टा ब्लक भनेको त हामी पनि मान्छौँ नि। अब एकताल निर्माण व्यवसायसँग बसौँ न हामी त्यो विषयमा चाहिँ। काम आधिकारिक रूपमा आजदेखि सुरु भएको छ। धरान महानगरपालिकाको ठेक्का 2 करोड 58 लाख रुपियाँ बजेटको चाहिँ काम आजबाट चाहिँ सुरुवात भएको यहाँ सम्पूर्णलाई स्थानीय बासिन्दालाई म जानकारी गराउन चाहन्छु। अहिले यो चाहिँ विशेष गरी अत्यन्त पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गइरहेको धरान 20 शून्य पारङ प्रतिमा निर्माण स्थल, यसै गरी गुम्बा निर्माण स्थल, सिलाङसाकमा डाँडा निर्माण स्थल जस्ता अत्यन्त महत्त्वपूर्ण पर्यटकीय धार्मिक स्थलतर्फ जाने सडक यो वर्ष धरान महानगरपालिकाको बजेट, स्थानीय चाहिँ तपाईँको सरकार, प्रदेश सरकार लगायत संयुक्त तीन तहको सरकारको विशेष चाहिँ समन्वयमा चाहिँ 2 करोड 58 लाख रुपियाँ बजेटबाट निर्माण सुरु भएको यो योजनाको कार्य आजदेखि विधिवत रूपमा सुरु भएको छ। अहिले हाम्रो धरान महानगरपालिकाको प्रमुखज्यू अहिले विक्रम बेगाज्यूको पनि उपस्थिति हामीले देखिरहेका छौँ।
अहिले हामी टाढी खोलामा छौँ र हाम्रो प्रमुखज्यू यहाँको महानगरपालिकाको कार्यवाहक नगर प्रमुखज्यूले यो आजको यो योजना सुरुवात चरणलाई औपचारिक हिसाबले चाहिँ सुरुवात गरिसक्नु भएको छ। यसरी अहिले निर्माण कार्य आजबाट चाहिँ प्रारम्भ भएको छ। प्रदेश सरकार धरान महानगरपालिकाको चाहिँ विशेष सहकार्यमा र समन्वयमा चाहिँ विनियोजन भएको 2 करोड 58 लाख बजेटको कार्य चाहिँ आजदेखि सुरुवात त्यसो योजना निर्माण कार्य सुरु भएको छ। यतिखेर हाम्रो धरान 20 चिनडाँडा निवासी हाम्रो समाजसेवी जगत राईजी हुनुहुन्छ। अहिले यो चाहिँ नि योजनाको काम यो आर्थिक वर्ष 82-83 होला सायद बजेटबाट काम हुँदैछ। 2 करोड 58 लाख चान्चुन बजेट छ। कस्तो लागिरहेछ यो योजनाको विषयमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद सुजन भाइ।
हजुर।
विशेष गरेर अब चाहिँ अहिलेको चाहिँ यो उसमा यो 69को हामीले चाहिँ स्थानीयवासीको चाहिँ आर्थिक सहयोग र श्रमदानबाट खुलेको ट्याकमा आज आएर 82मा जुन नगरले जुन पहिलो फेसको चाहिँ योजनाहरू परेको छ, त्यसमा चाहिँ अब हाम्रो बाटोको स्तर उन्नति डबल ट्याकको पहिलेदेखिकै छ। डबल ट्याकको बाटोको लागि चाहिँ उहाँहरूले सुरुदेखि नै काम भन्दा पनि यसपालि पोहोरदेखि नै सुरु भएको, तर यसपालि चाहिँ त्यसलाई अझै निरन्तरता दिँदै माथिसम्म जाने पहिलो फेसको चाहिँ पहिलो बजेटको नगरको चाहिँ टेन्डर परेको छ। यहाँ हाम्रो स्थानीय 18कै भाइ रहेछन् ठेकदार, खुसी लाग्यो। उहाँको काम पनि रेकर्डहरू पनि राम्रो रहेछ। र
स्थानीयवासीको अब साथ सहयोग चाहिँ कस्तो, समन्वय चाहिँ कस्तो रहन्छ अब निर्माण व्यवसायीसँग अथवा यहाँ ठेकदारसँग?
स्थानीयवासी र निर्माण व्यवसायीको चाहिँ एकदमै चाहिँ उहाँहरू सबैले सपोर्ट गर्ने भएको छ। अनि उहाँको राम्रो कामको लागि चाहिँ सपोर्ट छ। अब चाहिँ त्यस्तै अब केही भयो भनेदेखि त्यसको लागि पनि
हजुर हजुर।
चाहिँ अब केही बाधा अडचन आएमा हामीहरू सबै दुवै थरी ठेकदार र स्थानीयवासी मिलेर चाहिँ समाधान गर्ने पक्षमा छौँ। उहाँलाई सपोर्टै रहनेछ।
अब काँधेबाग नगर प्रमुखज्यू पनि आउनु भएको थियो अघि, उहाँले पनि उद्घाटन जस्तोको भयो आजको कार्यक्रम, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भइरहेछ?
हजुर हजुर। होइन, उहाँकै उसमा पहलमा चाहिँ यो छिटो बजेट आयो नगरको, नभएदेखि वास्तवमा यति छिटो बजेट आउला जस्तो हामीले चाहिँ लागेको थिएन। चुनाव आउँदैछ 21 गते फागुन, त्यस पश्चात चाहिँ काम होला भन्ने अनुमान थियो, तर चाहिँ जे कुछ समयमै आएको छ बजेट हाम्रो चाहिँ यो माघ महिनामै राम्रो छ। उहाँकै पहलबाट द्रुत गतिमा यो बजेट परेको छ।
बजेट चाहिँ नगर प्रदेशको समन्वयमा भन्ने किसिमको आयो होइन त? नगरले पनि हालेको छ, प्रदेशले पनि हालेको।
नगरले नगर थोरो अनि प्रदेश केन्द्रको पनि होला यसपालिको बजेट। त्यो चाहिँ अहिले चाहिँ पहिलो चाहिँ नगरको चाहिँ यो बजेटबाट चाहिँ हाम्रो 18को भाइले नै ठेक्का पार्नु भएको छ। अब आउने चाहिँ अब 8 करोड भन्ने सुन्दैछु, त्यहाँ पछाडि अरू अरू के के होला त्यो चाहिँ अब उहाँहरू आएपछि नै थाहा होला।
यसरी यो बजेट, यो बाटोमा यत्रो ठुल्ठुलो बजेटहरू आउँदै गर्छ, तपाईँलाई कस्तो लाग्छ हिजोको दिन र आजको दिनमा कसरी चाहिँ यसलाई हेरिरहनु भएको?
होइन, यो त भनेको जमिन आसमानकै चाहिँ कुरा छ। यसरी ठुल्ठुलो बजेट आउँदाखेरि नै हामीहरू पनि स्थानीयवासीहरूले यसको चाहिँ छिटै नै कालो पत्रे हुन जान्छ भन्ने चाहिँ अनुमान चाहिँ हामीले लिएका छौँ।
त्यो बेला तपाईँहरू चाहिँ स्ट्रगल फेजमा चाहिँ यो बाटो खन्दाखेरि घरधुरी पैसा उठाएर खनेको होइन, मान्छेले चाहिँ आफै खटेर पनि विभिन्न चाहिँ विकास निर्माणको कार्य गरेको।
हजुर।
अहिले यसरी राज्यले बजेट विनियोजन गर्दाखेरि त्यो दिनहरूलाई कसरी सम्झिनुहुन्छ क्या?
होइन, अब पहिले सुरुवातमा हामीले चाहिँ अब के भनेदेखि स्थानीयवासीको आवश्यकता पनि थियो, चारतिर चाहिँ ट्याग खोल्ने क्रम थियो त्यो बेला, र हामीले पनि चाहिँ अब धरानको नजिक भए तापनि बत्ती मुनिको अँध्यारो जस्तो भएर बसेका थियौँ। त्यस कारणले पनि हामीले चाहिँ एउटा ट्याग खोल्नलाई चाहिँ हामीहरू सबै स्थानीयवासीहरू जमर्को लिएर चाहिँ जोस जागरको साथ चाहिँ हामीले आर्थिक र श्रमदानबाट चाहिँ 69मा खोल्यौँ। केही वनले चाहिँ अवरोध गरेको थियो, उहाँहरूले पनि पछि चाहिँ बुझ्नुभयो र।
र चाहिँ हामीले सहज रूपमै यो बाटोको चाहिँ 69मा हामीले चाहिँ 13 किलोमिटर ट्याग खोल्न सफल भएका थियौँ।
भनेपछि अहिले जनताको भावना चाहिँ राज्यले बुझेको भन्ने तपाईँलाई भान भएको छ?
अब यो कुराहरू चाहिँ एकदमै अब अहिले चाहिँ आएर चाहिँ एकदमै बुझिएको छ, किनभने यत्रो ठुलो बजेट परिहाल्छ भन्ने चाहिँ सोचेको थिएन।
कता कता सोचेको थिएन। अब यो पछि 8 करोडको बजेटको कुरा पनि भइरहेको छ,
हजुर हजुर, यो 8 करोडको कुराहरू भएको छ।
क्रमागत बजेट छ यो।
त्यसबाट पनि हाम्रो चाहिँ त्यो 8 करोडले सायद म भन्छु पिपल डाँडासम्म नै स्तर उन्नति होला, आउने वर्षहरूमा कालोपत्रीतिर जान्छ होला भन्ने मैले चाहिँ अनुमान लिएको छु।
हस्, धन्यवाद। हस्, यतिखेर मेरो साथमा हाम्रो निर्माण व्यवसायी रामकृष्ण खड्का सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद हजुर।
अब यो योजनाको काम चाहिँ तपाईँहरूको चाहिँ कम्पनीले अब ठेक्का प्राप्त गरेको छ, पाएको छ भनौँ होइन।
हजुर,
अब कहिलेसम्ममा कसरी काम सम्पन्न हुन्छ यो विषयमा अलिकति स्थानीय उपभोक्ताहरूलाई जानकारी गराइदिनुहोस् न।
आज चाहिँ हामीले औपचारिक रूपमा यो सरसफाइको कार्यक्रम भनौँ न, साइट क्लियरेन्सहरू गर्ने होइन, ल अघिल्लो साल ल्यान्डस्लाइडहरू भएको भागहरू क्लियर गर्दै गर्दै जाने, एक हप्ता जति हामीलाई यो गर्न लाग्छ। त्यस पछाडि हामी स्ट्रक्चर र ग्याबिनको कामहरूको तयारी गर्नेछौँ। यो हाम्रो अब यसको समापन चाहिँ जेठ 13 गते सिद्ध्याउनु पर्ने हुन्छ। त्यो ड्युरेसनभरिमा चाहिँ हामीले यहाँ चाहिँ रिटेनिङ स्ट्रक्चर र ग्याबिनको काम हामीले सिद्ध्याउने तयारी गरेको छौँ।
काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ स्ट्रक्चरको सवालमा चाहिँ कस्तो कस्तो कुराहरू, ग्याबिङ, त्यो एजिङ वालहरू भन्ने कुराहरू के छ, कस्तो छ यो चाहिँ हाम्रो एस्टिमेटमा चाहिँ के छ सर यो चाहिँ?
अब यसमा यस्तो छ, अब हाम्रो ड्रेनेजहरू पनि छ यसमा। ड्रेनेजहरू बन्दै गर्दाखेरि भित्ता साइडमा चाहिँ हामीले ढुङ्गाकै रिटेनिङ वालहरू लाउने हुन्छ।
हजुर।
त्योदेखि अलिकति ओर सारेर त्यही भागमा चाहिँ ड्रेनेज बनाउनु पर्ने हुन्छ। हामीले ड्रेनेजमा त्यही M15कै रेसियोमा हामीले बालुवाको गरेर तयार गरेर हामीले ड्रेनेजहरू लगाउँछौँ। अब ग्याबिनमा भनेको त्यो नर्मली ग्याबिन 3 1 1 2 1 1 त्यो भाग एरिया अब प्राविधिकको उसलाई चाहिँ प्राविधिकसँग सहकार्य गरेर हामीले त्यो काम गरिरहेको हुन्छौँ।
गुणस्तरको विषयमा त्यस्तो कम्प्रोमाइज हुने छैन भनेपछि।
छैन, यो ठेक्का एक त बिलोको ठेक्का पनि होइन, हामीले समयमै सिद्ध्याउने भरपुर प्रयास पनि गर्नेछौँ। त्यस्तो अब गुणस्तरमै गरेर हामी गर्ने छैन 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 छैन।
नाफा कमाउने हिसाबले गर्ने योजना छैन।
त्यो
यो अब एस्टिमेट अनुसार चाहिँ यति मिटर गर्ने अथवा यति चाहिँ काम हुने भन्ने त्यस्तो चाहिँ यसो मेजरमेन्ट चाहिँ के छ सर यो चाहिँ?
हाम्रो लगभग रिटेनिङ वाल र ड्रेनहरू गरेर झन्डै 1200 1100 1200 घन जति हुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई ग्याबिन वाल 2000 घन जति हुन्छ सर।
ढुङ्गाहरूको व्यवस्थापन चाहिँ के छ, तपाईँहरूले कसरी गर्नुहुन्छ?
ढुङ्गाहरू हाम्रो यस्तो छ, ढुङ्गाहरू प्रायःजसो हाम्रो खदम खोलाबाटै पूर्वबाटै आउँछ हाम्रो होइन। अब यहीँ पनि भनौँ न, यहीँ त नभनौँ ठ्याक्कै, अब स्थानीय रूपमा हामीले किन्न पायौँ भने पनि अब त्यो चाहिँ नगरपालिकासँग सहकार्य गरेर त्यो वातावरण भयो भने लिने हो। तर त्यो किनभने अहिलेसम्म त्यो वातावरण बनेको पनि छैन, हुँदैन जस्तो लाग्छ मलाई।
बनेको छैन। भनेपछि अब यो जेठको कति गते भनौँ, 13 गतेसम्ममा सक्नुपर्ने काम हो।
13 गते सक्नुपर्ने हाम्रो त्यो त्यस टाइमको डेडलाइन छ, त्यतिमा सिद्ध्याउने नै हामीले प्रयास गर्नेछौँ, सिद्ध्याउने नै छौँ भनौँ न।
हजुर हजुर। हाम्रो योजनाको भोल्युम चाहिँ कति भयो? 2 करोड 58 लाख।
यो 2 करोड 58 लाख समथिङ छ, भ्याट र पिएस र कन्टिन्जेन्सी सहित त्यति छ।
ए हे हे। हस्, धन्यवाद सर। हस्।
हुन्छ हजुर।
यतिखेर हाम्रो साथमा बाखोप सुलिकोट टेवाको अध्यक्ष तथा समाजसेवी हाम्रो पदम आशय हुन्छ। आशयको स्वागत छ।
ए नमस्कार।
अब यो हाम्रो सुलिकोट मार्ग चिनेडाँडा जाने बाटो सडकमा चाहिँ यो वर्ष 82-83को बजेटमै होला सायद यो 2 करोड 58 लाख चाहन्छन् चाहिँ बजेट परेको छ। आर्थिक कार्य पनि थालनी भएको छ, नगर प्रमुखज्यू पनि आउनुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो बाटोको चाहिँ अब स्तर कसरी अगाडि बढ्छ होला? योजना पढ्दै गर्दा कस्तो अनुभूति भइरहेछ?
यो बारेमा अब भन्नुपर्दाखेरि चाहिँ अब यो हाम्रो यो दोस्रो चरणको यो कार्यक्रम अगाडि बढेको छ। प्रदेश र नगरको साझेदारी कामहरू अगाडि बढ्न लागेको छ। आज सुरुवात भयो आजदेखि। यो बारेमा हामी अब खुसी नै छौँ र यहाँको स्थानीय साथीभाइहरूसँग आज यहाँ छलफल कार्यक्रम पनि आज कामको स्टार्टिङ पनि हो। यसबारेमा के भन्छु भने अब हामीले यो जुन काम थालनीको बेलामा काम गर्ने क्रममा बाटो बनाउनु पर्नेछ। अब बाटो बनाउँदाखेरि अब बाटो अवरोध पनि हुनसक्छ। यो विषयमा चाहिँ हामी आफै स्थानीय जनता पनि अलिकति सक्षम भूमिका खेल्नुपर्ने मैले देखेको छु। बाटो मलाई चाहियो, किन बाटो ब्लक भन्ने सवालमा चाहिँ र काम गर्ने ठेकेदारलाई काम दिइसकेपछि काम गर्नु पाउनुपर्छ है, मेरो विचारमा, मेरो सोचाइमा।
हस् हस्।
त्यस कारणले गर्दाखेरि हामी ठेकदार पक्षले पनि बुझ्नुपर्ने जरुर छ र स्थानीयवासी साथीभाइहरूले पनि बुझ्नुपर्ने छ। त्यसले गर्दाखेरि यो विषयमा हामी ठेकदारज्यूहरूसँग हामी समझदारीमा यो काम अगाडि बढाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी सकेसम्म लाग्छ मलाई यहाँको स्थानीय साथीभाइहरूले पनि यो विषयमा संयम तरिकाले काम गर्न, राम्रो तरिकाले गरौँ भन्ने खालका नै सोच विचार लिएर बस्नु भएको छ, बुझेको छ भन्ने कुरो मलाई लाग्छ।
अब यो छोटो समय भनौँ, अब हिजो चाहिँ तपाईँको यो ट्र्याक विस्तार गर्दै गर्दाको अवस्था र आज चाहिँ यसरी राज्यको तर्फबाट चाहिँ करोडौँ बजेट पर्दै गर्दाखेरि चाहिँ यो सोच्नु भएको थियो कि थिएन? अब 8 करोडको पनि काम पछि हुँदैछ, टेन्डर सुरु भइसकेको छ फेरि।
यो बारेमा हामीले सोचेको पनि थिएन, म आफैले पनि सोचेको थिएनौँ। र यो अहिले राज्य पक्षले जुन तरिकाले यहाँनिर लगानी बजेट हाल्नु भएको छ होइन, यो कुरोमा हामीले रेड बुकमा पनि हामीले देखेनौँ। त्यस कारणले गर्दाखेरि रहेछ भन्ने कुरो चाहिँ अहिले हामीले महसुस गऱ्यौँ।
अहिले चाहिँ राज्य छ, सरकार छ, हाम्रो चाहिँ नेतृत्व छ, हाम्रो चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि छ भनेको चाहिँ भान भइरहेछ।
एकदम भान भइरहेछ, एकदम नै। यो त राज्य पक्षलाई, सरकार पक्षलाई म यो विषयमा चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
सायद यो तपाईँहरूको बारम्बार खबरदारीले पनि यो सायद भएको हुनसक्छ, होइन त?
हो हो, एकदम। यहाँको हुन त यहाँ कस्तो छ भने अब ठाउँ उस्तै भौगोलिक अब त्यस्तै छ, अब अप्ठ्यारा होइन।
अवस्था छ।
त्यस कारणले पनि हामी सबैजनाको पनि एउटै, अब सबैजनाको एउटै शब्द भएको कारणले पनि राज्यले यो हो नि साँच्ची नै हो रहेछ भन्ने खालको सोच विचार नै पुऱ्याएर चाहिँ यो बजेट हालेको हो कि जस्तो पनि लाग्छ मलाई होइन।
यो क्षेत्र अहिले पछिल्लो समय तपाईँको अत्यन्त पर्यटकीय स्थलको रूपमा, धार्मिक स्थलको रूपमा यो परिचित बन्दै गइरहेको छ। यो चाहिँ शून्य पारोङ निर्माण स्थल, बौद्ध गुम्बाको कुरा, माथि सिलम सागमा भयो, ध्यान केन्द्र भयो।
हजुर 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 हजुर,
यसले पनि कता कता चाहिँ राज्यलाई बाध्यता बनाएको हो कि क्या?
एकदम एकदम यो हो, साँच्ची नै हो। अहिले हाम्रो यो 20 नम्बर वडा भनेको चाहिँ धार्मिक स्थल हो होइन, धार्मिक क्षेत्रको स्थल। त्यसले गर्दा त्यहाँ विष्णुपादको मन्दिर भयो होइन, उता चाहिँ साकेला थानहरू भयो, गुम्बा अब निर्माण हुँदैछ।
निर्माण हुँदैछ।
त्यसपछि यहाँ सुन्यु पारुहाङको यहाँ त्यत्रो सुरुवात भएको छ र माथि अब लिम्बू समुदायको माथि अब सिलम सागमा त्यसको हिजो अस्ति 17 गते मात्रै उद्घाटन भएको छ।
सुरुवात। सिलम भएछ।
त्यसले गर्दा पनि अलिकति राज्यलाई अलिकति चुनौती नै भयो कि जस्तो पनि लाग्छ मलाई।
चुनौती नै हो। 20 नम्बरवासी चाहिँ वास्तव भाग्यमानी हो अहिले।
भाग्यमानी, भाग्यमानी, म एकदम गौरवमय छु यसमा चाहिँ।
हस्, धन्यवाद। हस्, हुन्छ, हस्। ल सुमन सर, स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार।
अब यो धरान 20 चाहिँ तपाईँको पछिल्लो समय एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक चाहिँ पर्यटन भित्राउने वडाको रूपमा निकै अहिले अगाडि बढिरहेको अवस्था छ। विभिन्न संरचनामा निर्माण भइरहेका छन्।
हजुर
हिजोसम्म चाहिँ राज्यविहीन भएको, राज्य नभएको जस्तो कता कता भान भइरहेको ठाउँमा आज चाहिँ करोडौँ बजेट होइन, यसरी चाहिँ अर्बौँ बजेट पनि आउने कुराहरू हामीले सुनिरहेका छौँ।
हजुर।
अहिले कस्तो भान भइरहेको छ यहाँलाई?
यो क्षेत्रमा सुरुवातदेखि नै केही समाधान नभएको होइन। अब यो पछिल्लो समयमा धरान उपमहानगरपालिकामा यो 20 नम्बरको रूपमा चाहिँ अब परिचित भयो। हुँदाहुँदै पनि लगभग जब हामी धरान जान्छौँ, धरान र यो ठ्याक्कै यो सर्दोदेखि पारी तरेपछि हामी धरानमै छौँ त भन्ने एउटा परिस्थिति अझै पनि छ। तर एक हिसाबमा स्थानीय सरकार अर्थात् केन्द्र जुनसुकै निकायले अलिकति सक्दो ध्यान चाहिँ दिएको हो, तर त्यो रूपमा अलिकति व्यवस्थित तरिकाले चाहिँ त्यो लगानी नभएको हो कि भन्ने कता कता मलाई चाहिँ अलिकति आशंका लाग्छ। यदि एउटा मैले आफ्नो ठाउँबाट हेर्दाखेरि लगभग अहिलेसम्म सुरुदेखि अहिलेसम्म झन्डै 8-10 करोड यो बाटोमा लगानी भइसक्यो जस्तो लाग्छ होइन। 8-10 करोडको लगानी हुँदाखेरि पनि यो अहिले एउटा ड्रेन पनि कम्प्लिटली माथिसम्म बनेको छैन र यो विकासको अलिकति तरिका नमिलेको हो कि जस्तो पनि लाग्छ। अनि अब अलिकति बजेट आउँछ, फेरि स्तर उन्नति गर्ने, बनिसकेको संरचना फेरि भत्काउँदै जाँदाखेरि चाहिँ यसले अलिकति फेरि पनि त्यो ठाउँलाई असर पुग्ने, त्यसलाई फेरि मेन्टेन गर्नुको लागि फेरि अर्को बजेट चाहिने। यदि व्यवस्थित तरिकाले आएको बजेटलाई चाहिँ यहाँ व्यवस्थित सदुपयोग गर्न सकिएको भए अहिले यो अवस्था चाहिँ नहुनु पर्थ्यो। र पनि अझै पनि आर्थिक रूपमा बजेटहरू आइरहेको भन्ने सुनिराखिएको छ, केही कार्यान्वयन पनि भइसकेको छ।
आइरहेको।
र अझै पनि बजेट आए जस्तो त्यो रूपमा कार्यान्वयन त्यो चित्त बुझ्दो चाहिँ अहिलेसम्म भएको छैन सर। र अब चाहिँ हुनुपर्छ भन्ने कुरा हामी यहाँ उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, उहाँहरूलाई खबरदारी गरिरहेका छौँ सर।
राज्य पक्षलाई चाहिँ अझै पर्याप्त बजेट विनियोजन गर्नको लागि चाहिँ धरान बिच चाहिँ एउटा पर्यटक हिसाब पनि विकास भइरहेको स्थान हो, स्थल हो होइन।
हजुर,
राज्यलाई चाहिँ तपाईँको अनुरोध चाहिँ के छ त यो विषयमा चाहिँ? यहाँ त
अब राज्यबाट एक हिसाबमा आफ्नै पाराले केही सम्बोधनहरू बजेटहरू भइरहेका छन्। ती बजेटहरू एक हिसाबमा पर्याप्त चाहिँ छैन होइन। अब खासै धेरै लामो दूरी पनि छैन, खासै धेरै दूरी छैन।
छैन छैन हो,
लगभग यो बाटो पिच हुने हो भने हामी बन्दै गरेको निर्माणाधीन जो सुम्निमा पारुहाङ त्यो चिन्डेडाँडा पुग्नलाई पनि लगभग धेरैमा 10 मिनटमा पुग्ने बाटो हो।
10 मिनटमा।
र आइरहेको बजेट पनि सही प्रकारले सदुपयोग हुन नसक्नु र यसलाई यसको दूरी हेरेर एकैचोटि एउटै बजेटले माथिसम्म सम्पन्न गर्न सकिने एउटा त्यो खालको चाहिँ अवस्था हो। तरै पनि यो चाहिँ बेला बेला कुट्टै रहने घाउ जस्तो नि, त्यसो हुँदाखेरि चाहिँ अब नआएको होइन, केही समाधान भएको छ। तरै पनि यो आलेटाले भन्दा पनि यो छोटो दूरीलाई एकैचोटि सकाउन सक्ने होइन यो चाहिँ ठाउँ हो, तर त्यो रूपमा हुन सकिरहेको छैन। अबको सरकारले आलेटाले नगरिकन यो छोटो दूरीलाई यहाँको स्थानीयको सबै कुरालाई बुझेर एकैचोटि बाटोलाई चाहिँ दीर्घकालीन रूपमा स्तर उन्नति मात्रै होइन, यसको चाहिँ एउटा कालो पत्र नै गरेर यसको निकास गर्न सक्ने सम्भावना कतिको रहन्छ। सकेसम्म त्यो रूपमा भइदियो भने चाहिँ यहाँको स्थानीयवासी पक्का पनि तब मात्रै विकासको महसुस गर्नेछन्, तब मात्रै हामी पनि धरानमै रहेछौँ है भन्ने एउटा महसुस हुनसक्छ।
छौँ कि?
होइन भने यो तपाईँको अनकन्टार गाउँ पुगेको र यो सर्दुदेखि पारी तरेकोमा केही पनि फरक छैन। यसलाई धरान बिचको एउटा विकासको सूचीमा यसलाई राख्न मिल्दैन अहिलेसम्म सर।
हस्, धन्यवाद सर यहाँको सुझावलाई। हस् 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 हस्।
हस्, धन्यवाद।